नमस्कार, बाह्रखरी.कममा यहाँहरूलाई स्वागत छ। म मन्जिला पण्डित। आज हामीसँग गेस्टको रूपमा हुनुहुन्छ चौबन्दीमा पटुकीदेखि झुम्के बुलाकी जस्ता चर्चित गीतकी पप गायिका आस्था राउत। नमस्कार आस्थाजी, यहाँलाई बाह्रखरीमा स्वागत छ।
Thank you so much.
सबैभन्दा सुरुमा त हजुरको गीत आउँदैछ, सार्वजनिक हुँदैछ होइन?
हजुर।
अनि त्यो गीत चाहिँ, यो सार्वजनिक हुन आँटेको गीत चाहिँ कस्तो खालको गीत हो?
गीतको टाइटल चाहिँ कम्मरे भाँचेर भन्ने हो। बेसिकली यो चाहिँ फन सङ हो, रमाइलो रमाइलो गीत हो र विशेष त यो वुमेन सेन्ट्रिक सङ हो। एउटा नेपाली भाषी, नेपाली जाति आमा दिदी बहिनीहरूको लागि र उहाँहरूको फिल, उहाँहरूको मनमा कति कुराहरू बाँधिएको हुन्छ होला, कति हुन्छ रहर हुन्छ होला, हुन्छ नि, कति गुम्सेर बसेको चाहनाहरू हुन्छ होला, त्यसलाई चाहिँ प्रस्फुटन गर्न र यो गीत मार्फत चाहिँ उहाँहरूले आफ्नो मेरो गीत भनेर रिलेट गर्न सक्नुहोस् भनेर चाहिँ मैले यो गीत पस्केको हो। बेसिकली यो गीत चाहिँ मेरो मामु सावित्री राउतले लेखेको गीत हो र मेरो गडफादर इन म्युजिक मेरो गुरु सुरेश अधिकारीको कम्पोज हो अनि मेरो स्वर। या
गीत हेर्दा चाहिँ डान्सिङ नम्बरको गीत जस्तो देखिन्छ नि त।
हजुर
अनि पछिल्लो समय डान्सिङ नम्बरको गीत चाहिँ अस्तित्व रक्षाका लागि यो गीत आइरहेको छ नि त।
हजुर।
अनि यसबाहेक अरू कुनै विकल्प नभएको हो कि?
होइन, I don't know, अरूहरूको त मलाई थाहा भएन। तपाईँले यदि मेरो हिस्ट्री हेर्नुहुन्छ भने मेरो गीतहरू भनेको चौबन्दीमा पटुकी, त्यो पनि डान्सिङ प्याटर्नकै एउटा। हामी नेपालमा का भनौँ न, म अब एउटा सहरमा जन्मेको हुर्केको छोरी हो र तर पनि हामीलाई आफ्नो गाउँघर, आफ्नो माटो होइन, म जस्तै म काठमाडौँ बर्न ब्रटअप छोरी हो, तर मेरो पुर्खौली घर, मेरो बाउबाजे जन्मेको दोलखा चरीकोट हो। त्यहाँको माटोको मलाई माया छ होइन। जस्तै सहर बजारमा हामी जन्मिए तापनि, हुर्के तापनि, नेपाली भाषै नबोले तापनि विदेशमा अहिले बच्चाहरू नेपाली नै बच्चाहरू हो नि त त्यहाँनिर जन्मिनु भएको, तर मेबी उहाँहरूलाई नेपाली लेख्न नआउला, बोल्न त अलिअलि बोल्नुहुन्छ होला, तर एउटा नेपालको माया त हुन्छ नि त। सो त्यो रिलेट गरोस् एउटा युथले चाहिँ नेपाल सुहाउँदो नेपालको माया र नेपाल र त्यो उनीहरूको फिलिङ्स चाहिँ मर्ज होस्, त्यो नेपाललाई उनीहरू जहिले सम्झियोस् भन्ने चाहिँ कनेक्ट गराउन खोजेको चौबन्दी हो। चौबन्दीमा पनि डान्सिङ प्याटर्नको हो। नाकैमा फुली पनि एकदमै फन, त्यही हो, त्यही अनुसारको एउटा माया प्रेम प्लस एउटा छोरी चेलीको आवाज जस्तै हो नाकैमा फुली पनि, if you have heard, त्यो पनि डान्सिङ प्याटर्नकै हो। यो त आस्था राउत र डान्सिङ भनेको त पर्यायवाची शब्द हो कि। सो बरु मैले जुन जुन चाहिँ अलिकति सेन्टिमेन्टल गीतहरू गाएको छु त्योहरू भनेको चाहिँ मेरो एक्सपेरिमेन्टल ट्र्याक हो। मेरो जहिले पनि म एउटा लोकगायक स्रष्टाको छोरी हो, वरिष्ठ लोकगायक हरिबहादुर राउत मेरो बाबा होइसिन्छ र हाम्रो गीत सङ्गीत भनेको नेपाली भनेको हामी लोक संस्कृति नै हो कि, लोक भाकै हो। लोक भाकालाई हामीले परिष्कृत परिमार्जित गर्दै आफ्नो बनाउने हो। जस्तै मेरो भोकल भनेको फ्युजन लाई सुहाउँछ, जस्तै फोक रक, फोक पप होइन, फोक रक, फोक पपहरूको जनरमा म हिँड्छु र मैले लोक भाकालाई नै आत्मसात गरेर हिँडेको छु यहाँसम्म। र यो गीत पनि लोक भाकाबाटै, जस्तै दाललाई झानिन्छ भन्छ नि, घिउहरूले झानेको हो, त्यही हो गीत। So I don't know about others, तर मेरो चाहिँ यो मेरो आफ्नो प्याटर्नको गीत हो, आस्था राउतको प्याटर्न हो यो, फ्रेङ्कली स्पिकिङ। र त्यो गीत सन्डे जब यो रिलिज हुन्छ तब थाहा भइहाल्छ कि सबैलाई कि यो आस्था राउत नै हो त्यो, this is her and it's her pattern and she has come back with a bang भन्ने खालको चाहिँ त्यो मैले रिलेट गर्नुहोस् भन्ने चाहिँ मेरो चाहना हो दर्शक श्रोताहरूले।
करिब 1.5 वर्षपछि चाहिँ हजुरले गीत लिएर आउनुभयो नि त।
हजुर हजुर हजुर।
अनि यति ढिलो हुनुको कारण चाहिँ के होला त?
यस्तो होइन, म त अब त्यस्तो वर्षमा 4-5 वटा निकाल्ने त्यस्तो खालको त मेरो कहिले बानी नै छैन होइन। हिजोको दिनमा पनि म अहिले अलिकति पर्फेक्सनिस्ट नै हो। हिजोको दिनमा पनि मैले एल्बम जस्तै 2013मा चौबन्दीको एल्बम गर्दा पनि झन्डै 3 वर्ष होमवर्क गरेर चौबन्दी, नाकैमा फुल, ए सरी चौबन्दी अनि फाट्यो माइतीको चिनोहरू, झुम्के बुलाकीहरू होइन लगायत 7वटा ट्र्याक भएको गीत 2013मा निकालेको। त्यसपछि त्यसको अब बिचमा यो अर्थक्वेक गएपछि म धेरै मनोपरामर्श इभेन्टहरू, अनि बाहिर नेपाल बाहिर जस्तै युरोपमा होइन, अबुधाबीहरू अलमोस्ट लाइक 75% युरोप टुर्सहरू त 75% मैले च्यारिटीहरू गरेको हो। नेपालको जुन चाहिँ भूकम्प प्रतिरोध भनौँ न, भूकम्प पछिको जो एउटा पोस्ट अर्थक्वेकमा जो जो भिक्टिमहरू हुनुभयो होइन, जो जो चाहिँ मार पर्यो उहाँहरूको लागि भनेर इभेन्टहरूमा हिँडेँ। सो कति इभेन्ट्स त मैले नेपालमा कति फ्री इभेन्ट्सहरू गरेँ त्यो बेला, र त्यति बेलामा म त्यसमै बिजी थिएँ भनौँ न इभेन्ट्सहरू। त्यसपछि आएर मैले 16, 17, 18 गरेर चाहिँ नाकैमा फुली लगायतको 7 सङ्ग्सको अर्को आधार भाग 2, सुरुको आधार, त्यसपछि आधार 2 निकालेँ। सो मेरो त ग्याप त जहिले पनि ग्याप रहन्छ नै। र इन बिट्विन त्यसपछि मैले तर इयरली मैले मोटिभेसनल ट्र्याकहरू निकालेँ, जस्तै कोसिस गर अघि बढ, आशामा नै जीवन छ, जित्यो भने जितिन्छ, हारे सिकिन्छ, सिक्ने हो नि त जिन्दगी is all about learning. So त्यो गीत निकालेँ। त्यसपछि बिचमा मैले फाटेनी माइतीको चिनो भिडियो पनि निकालेँ तिजको लागि, जस्ट रिलेट गरोस् आमा दिदीबहिनीहरूले भनेर। सो त्यसपछि मैले फेरि लैबरीलाई चाहिँ लाइक त्यही भनिहाल्नु म तपाईँले 1.5 इयर्स अगो त्यो रिलिज गरेको हो लैबरीलाई। It's a dancing प्याटर्नको सङ, त्यो पनि फन सङ हो। र यो चाहिँ बेसिक त्यो चाहिँ अलिकति मोडर्न फन सङ हो, एउटा युथहरूको लागि टार्गेटेड भनौँ न मेन चाहिँ, तर साथीहरूको रमाइलो एउटा फन सङ हो, लाइफ सम्बन्धी लाइफको विषयमा बोल्ने सङ हो लाइब्रेरीलाई। It's on YouTube अनि विभिन्न प्लेटफर्महरूमा अभाइलेबल छ। र अहिले चाहिँ यो गीत सो मेरो लागि यो चाहिँ म चाहिँ त्यस्तो हतारेर ब्याक टु ब्याक ट्र्याक्स निकाल्ने अनि म त्यो त्यतातिरको छैन, म होडबाजी, म मेरो आफ्नो पेस छ। म सिंह राशि हो, सिंहको आफ्नो चाल छ होइन। अब अरू खरायो भयो भने म चाहिँ आफ्नो पेस चाहिँ बदल्न सक्दिनँ।
अब यसबाहेक कुनै एल्बम अथवा प्रोजेक्टहरूमा के छ तयारी हजुरको?
यो पछि मेरो अरू मेरो खास भन्यो भने रेकर्डेड सङ्ग्सहरू त अलरेडी छ, कतिहरू सिनियर्स जस्ट लेजेन्ड्री स्रष्टाहरूसँग पनि छ सहकार्यहरू। अनि एउटा व्योमा भन्ने ऱ्यापरसँगको हाम्रो फिचरिङ मैले चाहिँ ब्रिजहरू गाएको छु, उसलाई मैले साथ दिएको छु, उहाँलाई पनि मसँग कोल्याब गर्न इन्ट्रेस्ट भएको भएर it's a very nice song, so I am looking forward to it. र अरू पनि मोटिभेसनल ट्र्याक्सहरू हुँदैछ रेडी, मतलब कुनै रेकर्ड गर्न बाँकी छ, कुनै के छ होइन। अनि नयाँ गीतहरू पनि आउने कुराहरू त छ, जस्तै अरूहरूले ल्याउनुहुन्छ, अप्रोच गर्नुहुन्छ। मेरो भोकल टोनलाई सुट गर्ने, मैले न्याय गर्न सक्ने गीतहरू मैले गाउने हो, जो चाहिँ एउटा समाजलाई पाच्याउने शब्दहरू भएको गीतहरू, र त्यो गीतले चाहिँ हरेक गीतले नै केही न केही मेसेज दिने सङ्ग्सहरू चाहिँ म गाउन रुचाउँछु। सो मेरो आफ्नै एउटा सर्टेन क्राइटेरियाजबाट म हिँड्छु, मेरो आफ्नै रुल्स भनौँ, रुल्स नभनौँ, एउटा how do you take it, like एउटा आफ्नै फ्रेममा एउटा फ्यामिलीको होइन, मम्मी बाबाले पनि हुन्छ भनेको गीतहरू मात्रै मैले पस्किने गरेको छु। सो मलाई त्यस्तो हतार केही छैन, म खुसी छु यत्तिकै पनि।
हजुरको आमा र बुवा दुवैजना अहिले साङ्गीतिक क्षेत्रमै नै हुनुहुन्छ नि त।
हजुर
अनि त्यसपछि बुवा अब एकदम वरिष्ठ गायक हरिबहादुर राउत, अनि आमा पनि गीतकार हुनुहुन्छ।
हजुर हजुर हजुर।
यदि आमा बुबा यो साङ्गीतिक क्षेत्रमा नभइदिनु भएको भए हजुर गायिका बन्नुहुन्थ्यो त?
एक्चुली म बच्चादेखि चाहिँ खास स्टेज पर्फर्मर हो, म डान्स पनि गर्थेँ, आफैले कोरियोग्राफ गरेर 3-4 वर्षको हुँदा पनि मैले डान्सहरू गर्थेँ। अनि इभेन्चुली बाबा मम्मीलाई थाहा भयो कि म सिङ्गिङमा पनि छ भने 8-9 वर्षको हुँदादेखि। सो मैले त्यसरी म होल नेपाल कम्पिटिसनहरू, बालगीत प्रतियोगिताहरू, धेरै बालगीत प्रतियोगिताहरू जस्तै जित्दै जित्दै आएको हो यहाँसम्म होइन। अलमोस्ट 20 इयर्स इन म्युजिक होइन, मेरो बच्चा बेलादेखिको। मैले कमर्सियली चाहिँ मैले चौबन्दी पछि चाहिँ मैले अलिकति कमर्सियली मैले गर्न थालेको हो। सो त्यो त म त I don't know, I feel like I was born to sing होइन, म गाउनुको लागि नै जन्मेको थिएँ होला सायद। र त्यही भएर मैले आमा बाबा पनि त्यस्तो सपोर्टिभ आमा बाबा पाएँ। अब मेरो मामु पेसाले चाहिँ उहाँ टिचर हो, सिनियर टिचर हो। अनि अहिले चाहिँ मामुले साइकोसोसियल काउन्सिलिङहरू गर्छिन्छ। अनि सो मेरो मामु फेरि विपस्वी पनि हो। Since 2000 she has been doing 25 years in Vipassana. अनि मैले पनि गरेको छु, म ओसो पनि गएको छु। I been to Osho, I been to Art of लिभिङहरू, yes course, yes plus, I have done Vipassana 5 times बच्चा बेलादेखिको।
होइन। 2019देखि चाहिँ मैले विपासना जान पाएको छैन, तर म I do sometimes, म आफै पनि गर्छु। सो एउटा यस्तो आमाको मेरो मामु चाहिँ मेरो स्पाइनल कर्ड हो, मेरो मेरुदण्ड हो। आज आस्था राउत जे पनि छ, जुन जुन खालको एउटा पोजिटिभ कुराहरू जति पनि मसँग छ त्यो मेरो आमाबाट पनि आएको हो। अनि अब भनिहालेँ सिंह राशि हो, अलिअलि बेला बेला गर्जिने चाहिँ त्यो आफ्नै नेचर पनि हो। म खासै जे छ त्यही नै होइन दर्शक श्रोताहरूमा भन्न चाहन्छु, देखाउन चाहन्छु। I don't want to be fake, I don't want to be very diplomatic, I want to be raw जस्तो छु र त्यसरी नै माया गरिदिनु भएको छ र I'm very grateful, thank you.
हजुरलाई जुन गीतले, जुन कभर सङले हजुरको त्यो सालको पात कभर सङले पहिचान दियो नि त, अनि सुन्नमा आएको छ कि त्यही गीतले गर्दाखेरि चाहिँ हजुरलाई कतै कतै रिग्रेट भएको छ भनेर सुनिरहेको छौँ।
A right. It's actually not a cover song, it's a remake song, remix song हो। मलाई कस्तो लाग्छ भने एडिक्सन टूमा डिजे सन्तोष उहाँले चाहिँ मलाई अप्रोच गर्नुभएको योको लागि। म त सानै थिएँ त्यति बेला होइन, एउटा टिनेजर किड हो त्यो बेला मैले जब यो गीत गाएँ, I was a teenager. र यो चाहिँ खास स्रष्टा उमा गुरुङज्यूको गीत हो रहेछ। मैले त त्यति बेलामा बच्चा बेलामा त मलाई थाहा थिएन होइन। र यो गीत अलिकति कन्ट्रोभर्सी पनि भएको थियो त्यो बेला, किनकि त्यति बेलामा राइट्सहरू त्यति स्ट्रङ थिएन। अहिले त कपी राइट्स होइन, लिरिसिस्टको राइट्स धेरै हुन्छ। सायद I don't know Uma गुरुङज्यूको यो गीत सालको पात टपरी घाँसेर कसले लेख्नु भएको त मलाई थाहा भएन, sorry for that sir ma'am जो हुनुहुन्छ। तर उहाँले गाउनुभएको गीत हो। स्रष्टा चाहिँ उहाँ एज अ सिङ्गर चाहिँ उमा गुरुङज्यू हुनुहुन्छ। र त्यति बेलामा मैले पछि सुन्नमा आएँ कि स्वीकृति चाहिँ लिएको थिएन अरे भन्ने खालको होइन। अब त्यो कोही पनि स्रष्टालाई मार पर्नु, कसैलाई चित्त दुखाउने मेरो होइन। I was a kid, मलाई त गाउन भनिएको थियो, मैले गाएँ होइन। मैले त्यो इभन पारिश्रमिक लिएर गएको पनि होइन। त्यति बेलामा म अब कम्पिटिसन्सहरू लडिरहेको थिएँ अनि मलाई एकदमै एकजना मिडिया भनौँ न ठुलो जो कान्तिपुरको ठुलो एकजना सरले चाहिँ मेरो स्वर राम्रो भएर लागेर चाहिँ उहाँले चाहिँ उहाँलाई सजेस्ट गर्नुभएको रहेछ डिजे सन्तोषलाई चाहिँ आस्था राउतसँग यो गीत गराउँदा हुन्छ भनेर त्यसरी चाहिँ गरेको हो। त्यति बेलामा त मलाई थाहा थिएन कि पछि जब रिलिज भयो अनि स्वीकृति लिएको लिने कुराहरू हुँदो रहेछ भन्ने कुरा, किन बच्चालाई थाहा हुँदैन त्यति होइन। सो त्यति बेला मैले गाएँ, मलाई रिग्रेट छैन त्यो गीतमा। तर यति हो कि कोही पनि स्रष्टा कोही पनि मारमा नपरोस्, चाहे म होस् चाहे कोही अरू होस् होइन। झन् हामीभन्दा सिनियर्सहरूलाई त हामीले एकदमै रेस्पेक्ट गर्नुपर्छ। उहाँहरू भनेको अग्रजहरू, हामीलाई बाटो देखाउनु भएको, मोटिभेट गर्नुभएकोहरू हुनुहुन्छ, आशीर्वाद दिनुहुन्छ उहाँहरूले। सो त्यो मन दुखाउने चाहिँ काम गर्नु हुँदैन भन्छु म। त्यही भएर म सकभर कसैलाई पनि चित्त नदुखोस् भन्ने चाहिँ चाहन्छु, त्यही मात्रै हो। मलाई रिग्रेट त छैन, तर एटलिस्ट त्यो स्वीकृति जोसँग लिनुपर्ने लिइदिएको भए चाहिँ I be more than happy and I'm still singing that song and people dance in that song. त्यो भएपछि मलाई के चाहियो अरू होइन।
अनि तपाईँ सुरेश अधिकारी लगायतको सानो घेराभन्दा अगाडि आउन सक्नु भएन नि, त्यो चाहिँ किन नि?
यस्तो यो घेरा भने मैले अघि नै भने आस्था राउतको आफ्नै चाल छ, आफै सिंह हो, बघिनी हो होइन, त्यही भएर त्यही अनुसारको हुन्छ। आफूलाई कस्तो हुन्छ भने आफ्नो आमा बाबा जतिले तपाईँलाई पनि तपाईँको आमा बाबा जतिले चिन्नुहुन्न नि, अरूले चिन्नुहुन्छ र चिन्नुहुन्न नि। अरूले त तपाईँलाई real you they don't know still होइन। तपाईँको साथी सर्कल होला, कलिग्सहरू होला, but only your parents know how you are and what strength you got होइन। तपाईँको स्ट्रेन्थ के हो, तपाईँको विकनेस के हो, तपाईँको आमा बाबालाई मात्र थाहा हुन्छ बेसिकली होइन। सो आमा बाबाले जति हामीलाई चिन्दैन कसैले। सो मेरो आमा बाबा पछिको मेरो गडफादर भनेको मेरो गडफादर इन म्युजिक, मेरो बाबा, मेरो जन्म दिने भौतिक शरीर मेरो आमा बाबाले दिए तापनि मेरो साङ्गीतिक जन्म मेरो गुरु सुरेश अधिकारीको then हो। उहाँ नभइदिएको भए सायद म यति मलाई बुझ्ने मेरो नर्म्स डक्टर पनि त सबै डक्टर आफूलाई मनपर्छ भन्ने छैन, आफूले ट्रस्ट गर्ने डक्टर हुन्छ नि होइन। हामी त्यही डक्टरलाई गएर देखाउँछ के भयो भने किन फ्यामिली डक्टर बनाउँछ त, किनभने फ्यामिली डक्टरलाई थाहा हुन्छ सबै भन्ने छ। हो, he is my family doctor basically, okay. So अनि मेरो भनेको भोकल टोन भनेको लो र मिड हो मेरो स्ट्रेन्थ, अनि अरूहरूको नर्मली मिड र हाई हुन्छ होइन। सो मेरो स्वरलाई कस्तो खालको गीत सुट हुन्छ र यस्तो गीत बन्नुपर्छ भन्ने चाहिँ नर्म्स चाहिँ त्यो पल्स छामेको मान्छे हो सुरेश अधिकारी सर, होइन। सो मेरो गडफादरले मलाई बुझ्नु भएको छ, तसर्थ मैले उहाँसँगको कम्फर्ट हुन्छ मलाई, मेरो भोकलले कहाँ स्ट्रेन्थ छ, कहाँ विक छ र कस्तो खालको गीत चाहिँ यसले गाउनुपर्छ, कस्तो खालको गीत यसलाई सुट गर्छ भन्ने उहाँलाई थाहा छ। बेसी अरूहरूले कम्पोजरहरूको कस्तो हुन्छ, अब लिरिसिस्टहरूकोमा पनि अब अलिकति डबल मिनिङ, अथवा अहिले त अब डबल मिनिङ होइन त ठाडै छाडाहरू हुन्छ होइन। म चाहिँ डबल मिनिङहरू पनि नगाउने बच्चा थिएँ होइन सानोदेखि नै। अनि मैले गरेको गीतहरूले कसैलाई पनि नराम्रो नहोस् होइन, सक्दो पोजिटिभ कुरा जाओस् के, म नकारात्मक कुराहरूलाई म सकभर त्यो गीतमा पस्किन चाहन्न, किनकि नेगेटिभ त अलरेडी सबैतिर छ होइन। हामी सबै नेगेटिभबाटै ग्लोबल होइन, कति प्रदूषण छ अहिले, यति ह्युमिडिटी, काठमाडौँ is like Terai होइन अहिले अलरेडी। भनेपछि त्यो हामीले त सोचेर सम्झेरै गर्नुपर्छ जे पनि होइन। र लिरिक्सहरू पनि त्यस्तै आउने, अनि कम्पोज पनि एकदमै हाईमा क्या। अब कति बच्चा बेलामा मैले ओएसटीहरू म्युजिकल लाइक फिल्मको प्लेब्याक्सहरू गरेँ एकदमै हाई स्केलमा के, अनि मेरो भोकल कर्ड्सहरू बिग्रियो। त्यसपछि मलाई एकदम गाह्रो भयो, चिच्याए जस्तो, चिच्याएर गीत गाउने होइन नि त, आफ्नो कम्फर्टमा आनन्दले त्यसलाई फिल गरेर त्यसलाई हामीले त एउटा प्रेजेन्ट गर्दाखेरि त यस्तो एलिगेन्ट पाराले गर्नु पऱ्यो नि त, तर त्यो चिच्याउने कराउने टाइपको गीतहरू भएर भएन। अनि उहाँहरूलाई थाहै भएन कि मलाई कस्तो खालको गीत ल्याउनुपर्छ भन्ने। अनि धेरै चिच्याउने गीतहरू म एकदमै सेलेक्टिभ छु, मलाई सुरुमै डमी पठाइदिनु, लिरिक्स पठाइदिनु भन्छु। त्यहाँ मलाई सुट भयो भने बल्ल म पैसाको कुरा गर्छु। पैसा is not everything, money is not everything. Quality गीत, क्वालिटी सङ्गीत, quality lyrics, that's what matters. र फ्रेङ्कली मैले कम्पोजरहरू त्यस्तो मेरो नर्म्स, मेरो नाडी छाम्न नसकेको कम्पोजरहरू नभेटेरै मैले चाहिँ आफ्नो परिधिमा बस्नु परेको हो।
पछिल्लो समय यता हजुरको गीतसँगै स्टेज कार्यक्रम पनि अलिक कम हुँदै आएको त?
यस्तो हो, म गर्दै गर्दिनँ क्या जहाँ पाए त्यो, मेरो त्यो पनि मेरो आफ्नो क्राइटेरियाजहरू छ। जस्तै म अब अलिकति होइन, त्यो मैले अरूको इच्छा हो, अरूको इच्छालाई मैले के भन्न सक्दैन। अरू मलाई एकदम आउँछ इभेन्ट्स, नआउने होइन, तर मेरो एउटा रेस्पेक्टेबल अमाउन्ट हुन्छ कि त्यसभन्दा म धेरै लचिलो हुन सक्दिनँ होइन, एउटा यतिभन्दा म घटेर गर्दिनँ भन्ने मेरो एउटा परिधि छ, एउटा रेस्पेक्टफुल अमाउन्ट चाहिन्छ भन्ने। अर्को भनेको म अब फ्रेङ्कली स्पिकिङ अब कतिले गाउनुहुन्छ मलाई त्यसमा केही प्रब्लम होइन, तर मेरो चाहिँ म अलिकति रेस्टुरेन्ट, बार होइन, अनि बिहा व्रतबन्ध भोज बर्थडे लड्डे यस्तो यस्तो टाइपको हुन्छ नि इभेन्ट्सहरू उहाँहरूले राख्नुहुन्छ भने पनि मैले त्यसरी म पर्फर्म गर्न सक्दिनँ। म एउटा रेस्पेक्टेबल, बरु म स्कुलहरूमा पर्फर्म गर्न चाहन्छु, म कलेजहरूमा जान चाहन्छु होइन, म एउटा सोसियल इस्युजहरूमा, सोसियल कजहरूको इभेन्ट्स गर्न चाहन्छु। अहिले म गर्दैछु, म फुटबलको इभेन्ट गर्दैछु। म एन्फा अल नेपाल फुटबल एसोसिएसनले गर्नु भइरहेको यही श्रावण 15 गते फुटबल फर स्कुल्स भन्ने एउटा स्लोगनमा इभेन्ट भइरहेछ दशरथ स्टेडियममा, दशरथ रङ्गशालामा यही 31 जुलाईमा, यानि कि 15 श्रावण। त्यसमा चाहिँ कस्तो छ भने 32,000वटा फुटबल चाहिँ 1072वटा 1072 स्कुल्सहरू होल नेपालभरिको अधिराज्यभरिको स्कुलहरूलाई चाहिँ फुटबल बाँड्दै हुनुहुन्छ। त्यसमा चाहिँ विद्यार्थीहरूलाई पढाइ सँगसँगै खेलकुद यानि कि फुटबलमा पनि उनीहरूलाई अगाडि बढाउनुपर्छ, किनकि अनहेल्दी लाइफस्टाइल भइसक्यो आजकल, सबै मोबाइलमा घुत्लिने टाइपको बानी परिसक्यो। सो बच्चाहरूलाई पनि खेलमा पनि, खेलकुद स्पेसली फुटबलमा पनि प्रोत्साहन गर्ने हेतुले गरिएको इभेन्ट हो र त्यसमा मलाई उहाँहरूले सम्झिनु भयो एन्फाले, it's an honour भन्नुको मतलब म यसरी गर्न चाहन्छु। म मेला महोत्सव गाउँ गाउँको अनकन्टा ठाउँहरूमा जान चाहन्छु, तर अलिकति एउटा होइन मैले अरूभन्दा त्यस्तो डरलाग्दो अमाउन्ट म लिँदिनँ, म एकदमै लचिलो मान्छे हो त्यस्तो कुरामा, तर एउटा सर्टेन क्राइटेरिया चाहिँ मिट हुनुपर्छ, जस्तै साउन्ड सिस्टमहरू राम्रो हुनु पर्यो, टेक्निसियन राम्रो हुनु पर्यो, किनभने एउटा इभेन्ट गर्दै हुनुहुन्छ भने त्यो जे पाए त्यही साउन्ड सिस्टम जे पाए त्यही त्यो पाराले हुँदैन क्या। किनभने एउटा कन्सर्टको एउटा प्रोग्रामको मेरुदण्ड भनेकै साउन्ड सिस्टम र टेक्निसियन हो क्या। त्यो कुराहरू बुझिदिनु हुँदैन होइन कति ठाउँहरूमा। र तसर्थ मैले त्यो एउटा सर्टेन मेरो त्यो क्राइटेरियाजहरू मिट भयो भने मात्रै इभेन्ट गर्ने कारण प्लस म हप्तामा एटलिस्ट दुईवटा भन्दा चाहिँ गर्न सक्दिनँ म, किनभने मलाई एनर्जी चाहिन्छ। म गएपछि मेरो पुरै त्यो रोरिङ हुन्छ क्या मेरो, म फुल त्यो इभेन्टलाई एक घन्टा I'm like म म्युजिक बज्छ, त्यसपछि मलाई एकदम मेडिटेसन मोडमा जान्छु म। त्यो म्युजिकले मलाई यति मेडिटेट गराउँछ, मलाई केही कुरा खानु पर्दैन, म खानेकुरा पनि खाँदिनँ त्यो दिनमा खासै। म त्यो यस्तो जोनमा पुग्छु कि त्यो it's like coming, त्यो धारा प्रवाह यसरी आउँछ कि त्यो म्युजिक बज्ने बित्तिकै त्यो माता आए जस्तो फिल हुन्छ। त्यो होइन, त्यसरी भन्न खोजेँ होइन, not in a superstitious way, तर म यति धारा प्रवाह जस्तो ओतप्रोतले भरिन्छु कि त्यो एकदमै माया दिनुपर्ने, सहिष्णुता, कम्प्यासन, ह्युमिलिटी, अनि त्यसपछि एकदम त्यो यस्तो एनर्जी सबै 100% दिँदा म खोक्रो भइजान्छु कि एक घन्टामा त म ढल्ने शुद्धको स्थिति पुग्छु कि म त्यति त्यसरी पर्फर्म गर्छु। अनि त्यसरी त सधैँ गर्न सकिँदैन नि त, त्यो त महिनामा दुई चारवटा होइन, अब किनभने सिजनल हुन्छ फेरि पर्फर्मेन्सको पनि। अहिले भनेको असार साउन यो भनेको इभेन्ट्सहरू खासै हुँदैन र धेरै सजिलो, अब थोरै अमाउन्टमा गर्ने हो भने धेरै ठाउँ पुग्ने हो। एउटा स्ट्यान्डर्डमा बसेपछि त्यो अलिक भने नि आफ्नो परिधि, it's all about, यो सबै तपाईँको आन्सर परिधि नै हो।
विवादहरू चाहिँ कलाकारको जीवनको एउटा महत्त्वपूर्ण अंश, हिस्सा हो भन्छन् नि त, तपाईँको धारणा के छ यसमा?
विवाद, म चाहिँ हतपत विवादमा पर्न चाहने मान्छे होइन, if you know होइन। मैले अब 2019 मैले भोइस गरेँ, त्यसपछि म अब यो कोरोना लकडाउनहरू सबै भयो, एकदमै यो विश्वलाई नै चकित पार्ने जुन सिचुएसन भयो, त्यसपछि म स्लो चाहिँ भएको हो। म आफ्नो हिसाबले म त्यो सोसियल मिडियामा त्यति एक्टिभ पनि हुँदिनँ म, किन यस्तो हुँदो रहेछ क्या, एक्टिभ भइराख्यो भने इन्ट्रेस्ट हुँदो रहेछ। अनि त्यो पिक्चर्सहरू जस्तै इभेन्टको पिक्चर्सहरू हाल्छु हाल्छु भन्यो, अब जस्तो अस्ट्रेलियाहरू गएको आएको छैन, पिक्चर चाहिँ छैन क्या, हाल्छु हाल्छु भन्यो, अनि त्यो त्यसो पाइलो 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 हुन्छ, अनि छैन त्यो अनि इन्ट्रेस्ट चाहिँ हराउँदै जान्छ होइन। मलाई चाहिँ म सक्दो सक्दो म लाइमलाइटहरूमा परिराख्नु, मलाई इन्टरभ्युज पोडकास्टहरूको लागि धेरै आउँछ, हेर्नुहोस् है सिस्टर, मलाई कुराहरू धेरै आउँछ, तर मलाई कस्तो भने गएर भन्ने कि त के त हुनु पऱ्यो। जस्तो अहिले मैले कम्मरै भाँचेरको लागि आएँ होइन, कम्मरै भाँचेर मेरो नयाँ प्रोजेक्ट हो, it's my one of the dream project भनौँ न। मलाई एकदमै गर्न चाहेको, मैले यस्तो खालको भिडियो गर्छु, यस्तो खालको गीत गर्छु, यस्तो खालको चाहिँ आर्टिस्ट राख्छु, यस्तो खालको कोरियोग्राफी होस् भनेर मैले यसलाई स्क्रचदेखि काम गरेको हो क्या म यो कम्मरै भाँचेरसँग। सो मलाई त्यसरी म जानुपर्छ क्या, मलाई त्यो कनेक्ट हुनुपर्छ क्या, मलाई जस्ट गाउने अथवा खेल्ने त्यो होइन। म त यो भिडियोमा देखिन पनि चाहेको थिइनँ, तर मलाई डिरेक्टरले के भन्नु, तपाईँको गीत हो, तपाईँ त देखिनुपर्छ नि भनेर एक दिन अगाडि भनेपछि ल के लाउने, you not believe it has a story. यो गीतको कन्ट्रोभर्सी नै त नभनौँ होइन। म 2 हप्तादेखि चाहिँ बिरामी थिएँ, मेरो पेट ब्लोटेड टाइपको हुने, त्यसमा पनि देखेको छु I'm sick actually, मेरो फेसहरू पनि एकदमै एकदम सुन्निएको जस्तो, अनि मेरो बडीहरू पनि त्यस्तै भएछ, किनभने मलाई एपेन्डिक्स भइरहेको रहेछ क्या। मेरो एपेन्डिसाइटिस त यहीँ पेटमा रहेछ। I was sick त्यो सुटिङको दिन I was having like 12 and 15 times of loose motion and all that. म यस्तो दुःख गरेको बेलामा यो भिडियो बनाएको होइन। अब म नाच्न सकेको छैन क्या, म नाच्ने मान्छे, म 30% दिएको छु क्या, म नाच्नै सक्दिनँ, मलाई के भयो, मलाई something is wrong with my body भनेर भरे एपेन्डिसाइटिसले त पुरै एक्सट्रिम भइसकेको रहेछ। त्यसको 2 दिनपछि मेरो अपरेसन भएको, म अस्ट्रेलियाको इभेन्ट पनि लिन सकिनँ होइन। म सकभर चर्चामा, म कुनै कन्ट्रोभर्सीमा पर्न चाहने मान्छे होइन, तर अब कुनै बेलामा एक्सिडेन्ट्सहरू हुन्छ होला, तर म सकभर मलाई मेरो पर्सनल लाइफहरू म मिडियामा ल्याउन चाहन्न। भोलिको दिनमा I don't know, म बिहा पनि गर्न पनि सक्छु, नगर्न पनि सक्छु, त त्यो कुराहरू म ल्याउन चाहन्न। म बिहा गरेँ भने ल्याउन चाहन्न, मैले चाहिँ म आफूले चाहिँ ल्याउन चाहन्न। र म त्यस्तो कुनै कुराहरू म यस्तो हो कि मेरो बानी चाहिँ गलतलाई गलत भन्ने चाहिँ मेरो बानी छ होइन। पहिला चाहिँ म धेरै नै अपडेट लाइक एकदम समसामयिक कुराहरू क्या, पोलिटिकल इस्युजहरू किन यस्तो भइरहेछ देशमा यस्तो, म एकदमै देशप्रति र देशको नेपाली जनता भनौँ न, जनता नभनौँ, नेपाली दाजुभाइ दिदीबहिनी, आमा दिदीबहिनी सबप्रति एकदमै सेन्सिटिभ मान्छे हो क्या। मलाई लाग्छ कि यस्तरी दुःख विदेशमा गएर हेर्नु न कति दुःख गर्नु परेछ होइन।
हाम्रो फ्यामिलिजहरूबाट टाढा हुनुहुन्छ, आफ्नो आमा बाबाबाट, देशबाट, माटोबाट, एभ्रिथिङ जस्ट फर सर्भाइभलको लागि के होइन। अनि यो सिचुएसन जुन पोलिटिकल इन्स्टेबिलिटी अनि यस्तो खालको जुन यो करप्सनहरू देख्छु, my heart cries a lot होइन। मैले चाहेर पनि म त्यसलाई रोक्न सकिरहेको छैन। म बोलेर पनि कति छुच्ची हुने, भोलि के अरे पोलिटिकली एउटाको बारेमा भनिदियो, अर्को रिसाएर के भन्छ। अहिले फेरि यस्तो छ कि गालीको बर्सात हुने खालको क्या, त्यो सही कुरा गर्दा पनि गाली आउने मान्छेलाई, गाली त अहिले त एकदमै कसरी कुण्ठाहरू त्यसरी त त्यो मान्छेहरू निकाल्न सक्छ कसैप्रति होइन। जबकि कोही मान्छे साँच्चीकै गाली गर्नु नै पर्ने भयो भने एउटा सभ्य भाषा हुन्छ नि त। तर यति दुःख लाग्छ हाम्रो यो समाजमा भएको विकृतिहरू देखेर, I'm so hurt के लिटरली। अनि पोलिटिकल कुराहरू जुन कुराहरू मलाई यस्तो भन्न मलाई चाहिँ, मलाई कहिलेकाहीँ चाहिँ म लेख्छु पेजमा, जब त्यो एकदम एक्सट्रिम भएर एक्सप्लोड भएर आज म लेख्छु भनेर बल्ल लेख्ने हो। जस्तै कुलमानज्यूको लागि लेखेँ मैले, इभन रविजीको लागि लेखेँ, एटलिस्ट एक दुईवटा पोस्ट भए पनि लेख्यो भने भोलिको दिनमा कोही राम्रो, मलाई पार्टीगत होइन क्या, म इन्डिभिजुअल पर्सनको लागि, जस्तो बालेनले राम्रो गर्नुभएको छ होइन, म उहाँलाई राम्रो मान्छु। इभन हर्क साम्पाङ होइन, अब कति हुनुहुन्छ, गोपी हमाल हुनुहुन्छ, उहाँहरूले even I think there are lot of plenty of people, even भनौँ न हाम्रो महावीर पुन सर होइन, अब हाम्रो दृष्टिको लागि डक्टर रोहित डक्टर होइन, सो उहाँहरू जस्तो मान्छेहरूलाई म पूजा गर्न पनि सक्छु कि, तर जुन चाहिँ नराम्रो छ म भन्न चाहन्छु, तर कति म कन्ट्रोल गर्छु क्या आफूलाई, मन रुन्छ तर मैले भन्न सक्दिनँ क्या त्यो, किनभने एउटा सिचुएसनमा यस्तो पुगिसक्यो कि मैले सहीलाई सही गलतलाई गलत भन्दाखेरि पनि हिजोको दिनमा म ब्यासिङ हुँदाखेरि मलाई त्यो जब मेरो आफ्नो नेपाली दाजुभाइहरू सबै मेरो आफ्नो हो, म यिनीहरूको लागि लड्नुपर्छ भन्दाखेरि पनि गलत हुँदाखेरि गलत भन्दाखेरि पनि म कति पेन बोकेर हिँडेँ नि त। त्यसपछि म छुच्ची भयो, मैले भनेर सत्य भनेर मलाई उनी हुँदैन, म किन बोल्नु त, म छुच्ची हुन चाहन्न भनेर म पछाडि पछाडि हटेको हो फ्रेङ्कली।
विवादकै कुरा गर्नुपर्दाखेरि त्यो एयरपोर्टको विवादित घटनाले चाहिँ त्यो चाहिँ हजुरको लागि सेटब्याक भएको हो त?
यस्तो हो त्यो। त्यसपछि त के थियो र, लकडाउन हो नि सेटब्याक त, एकदमै setback is lockdown, it's not. मान्छेहरू यहाँ हेर्नु न, कति मान्छे कन्ट्रोभर्सीमा भएको मान्छेहरू अहिले लाइमलाइटमा छन् त, कसरी दुनियाँ चिज भएको छ, दुनियाँ काण्डै काण्ड छ, जतै हेऱ्यो काण्डै काण्ड, तिनीहरू नै छन् त अहिले लाइमलाइटमा होइन र। त्यो कुनै काण्डले मान्छेलाई हुने होइन, तर त्यो मान्छेले कसरी क्यास गर्छ भने म चाहिँ कस्तो भने त्यही कति मान्छेले त्यस्तै यो सो कल्ड भाइरल काण्डहरूलाई उनीहरूले क्यास गर्यो होला, म त्यस्तो चिजहरूमा म पर्नै चाहन्न। गीत सङ्गीत र त्यो पर्सनल एउटा सोचलाई म छुट्टै राख्न चाहन्छु होइन। मेरो आफ्नो Aastha Raut as a person, as a Nepali छोरी एउटा इन्डिभिजुअल हो, आस्था राउत एज अ गायिका स्टेजमा सिज इन्डिभिजुअल। म आज अहिले इन्टरभ्यू एज अ गायिका दिन आएको हो होइन, तर म नेपाली छोरी हो पहिला। म सबै जात जाति धर्म समुदायलाई माया गर्छु, सम्मान गर्छु। मलाई म कोही जातिवादी, म जातिवादी होइन, मलाई मन पनि पर्दैन फ्रेङ्कली। म सबै नेपाली भाषी नेपाली जाति मेरो आफ्नो हो, नेपाली बोल्ने जति आफ्नो हो। That's all I know. I know humanity, that's the religion I follow mostly हो। म सबै भगवान् सबैलाई म सम्मान गर्छु, तर मेरो लागि हो म जन्मिँदै हिन्दू हो, अनि म बुद्धिज्म पनि अब अफकोर्स फलो गर्छु। म सकभर कसैलाई नराम्रो नगरौँ भन्ने सोच हो मेरो चाहिँ। सो या कुनै बेला त परिहाल्छ, तर त्यो बेलामा पनि तपाईँलाई to coming back to the thing, त्यो बेला पनि गलत भएरै मैले गलत भनेको र I stick to it. मलाई दुर्व्यवहार भएको थियो, त्यो एउटा दुर्घटना थियो, मलाई दुर्व्यवहार भयो, मलाई दुःख भयो, मलाई पीडा भयो, मैले ऐया भने, मेरो त्यो चिच्चाहट थियो, ऐया थियो, and that's all. And life has to go on. लाइफमा कति चिज के के हुन्छ, life has to go on, let's go ahead होइन।
हजुर, अहिले ठुला सङ्ख्यामा चाहिँ रियालिटी सोहरू आइरहेका छन् अनि तपाईँ पनि त्यसको हिस्सा भइसक्नु भएको छ होइन? अनि यस्ता सोहरू चाहिँ सृजनात्मक भन्दा पनि बढी व्यापारिक भयो जस्तो लाग्दैन हजुरलाई?
डेफिनेटली, त्यो म त जहिले पनि रियालिटी सो रियल हुनुपर्छ भन्ने सोचको मान्छे हो। तपाईँले मेरो सिजन 2 भोइस अफ नेपाल हेर्नुहुन्छ भने I'm so freaking real. म बरु अर्काले मलाई गाली गरोस्, छुच्ची बनोस्, म आफ्नो कर्म जब मलाई काम दिन्छ नि, म त्यसलाई 100% मैले आफूले सक्दोसम्म एक्सेल गर्ने मेरो सोच हुन्छ क्या। म त्यसरी गर्छु कि किनभने भोलि मलाई रिग्रेट नहोस् क्या, मैले आफ्नो the best गरिनँ भनेर। मलाई रिग्रेट गर्नु छैन, केही कुराको पनि मलाई रिग्रेट छैन अहिलेसम्म गरेको कुराहरूमा। र भोइस गरेकोमा I'm so over the moon. किन भन्नु, यत्रो सिजन भयो Voice of Nepal, and look, मैले एउटा सिजन गरेँ। हुन चाहिँ उहाँहरू, मैले भन्छु जहिले पनि, once a Voice family, always a Voice family. उहाँहरूप्रति मलाई त्यस्तो कहिले केही नकारात्मक छैन। उहाँहरूले मलाई अप्रोच पनि गर्नुभएको हो भोइसको लागि पनि, दुई तिनचोटि अप्रोच पनि गर्नुभयो। कहिले मेरो समय मिलेन, कहिले म बाहिर होइन इभेन्ट गर्न जाँदै थिएँ, कुनै बेलामा के भयो। अनि मैले एउटा सिजनको नेक्स्ट जेनेरेसन, जेनेरेसन जी गरिसकेपछि चाहिँ मैले चाहिँ किड्समा चाहिँ मलाई खासै मैले मेरो एक्सेल चाहिँ मैले एउटा जेनेरेसन नेक्स्ट जेनेरेसनमा गरिसकेको भएर चाहिँ मैले किड्समा चाहिँ गर्ने इच्छा खासै राखिनँ। तर उहाँहरूले अहिले पनि माया गर्नुहुन्छ र कति कति कुराहरू हुन्छ नि, एउटा सर्टेन आफ्नो मेरो क्राइटेरियाजहरू, त्यो चाहिँ अलिकति त्यो खालको हाम्रो कुराहरू चाहिँ नमिल्दाखेरि चाहिँ मैले नगरेको मात्रै हो। नत्र भने अब जस्तै मैले जम्मा एउटा सिजन गरेँ, look at it, like Yankee Hyolmo and Kumar Sagar, they are excelling. म त होइन, म हिमाल चढेको छैन, म चढ्ने मेरो प्लान पनि छैन, किनभने म लाइफको हिमाल मैले चढेको छु, मैले म्युजिकको हिमाल चढिसकेको छु होइन। र म अहिले टप अफ the moon किन छु भने मेरो स्टार्स, मैले मेरो टिम आस्थाको स्टार्स जो याङ्की होल्मोन, कुमार सागर, अहिले जुन हिसाबले उनीहरूलाई माया दिएको छ नि, म त अलरेडी आम अ विनर। म चाहिँ खुसी छु क्या, उनीहरू त्यो ठाउँमा पुग्दा म खुसी, वा मेरो कन्टेस्टेन्ट मेरो भाइ बहिनीहरू हो नि त, उनीहरूले अरूले उनीहरूलाई राम्रो भन्दा मलाई स्याबास आस्था, you did it जस्तो फिल हुन्छ कि। सो उनीहरूको त अफकोर्स छँदैछ, उनीहरूको भोकल नभए, उनीहरूको ट्यालेन्ट नभए त कसरी गर्छ। भोकल भन्दा नि अझै अब कुमारको चाहिँ उसले त अहिले ऊ अब जुन चाहिँ एउटा नेवारी ब्याकग्राउन्डको छोरा हो, मेरो भाइ, प्यारो भाइ, उसले नेवारी कल्चरलाई चाहिँ उसले त्यो जुन आत्मसात गरेर लिएर हिँड्यो नि, I'm so proud. हिजोको दिनमा त उसले सिर्फ रक मेटलहरू मात्रै गाउँथ्यो नि त, I mean गाउँथ्यो इन the sense इभेन्टमा, I mean भोइसमा चाहिँ त्यसरी नै गायो नि त उसले, बेसी रक मेटल्सहरू, अलिकति रक एन्ड रोलहरू उसले प्रस्तुत गर्थ्यो। अहिले आएर उसले जुन खालको सटल एउटा हुन्छ नि, पिसफुल, अनि म्युजिक पनि त्यो नेवारी म्युजिक, वाउ भाइ, म चाहिँ एकदम खुसी छु। मान्छेहरूले के के कुरा गर्छ, but I love him, I love Yankee, I love all my contestants, even Voice of नेपालको सबै टिम। तर जब आफ्नो आफ्नो टिमकोहरूले हुन्छ नि सबको वाह वाह भन्छ नि, अरूलाई त थाहा छैन, म चाहिँ एकदमै खुसी हुन्छु, एकदमै।
चाहिँ भोइसमा तपाईँ कुमार सागरको चाहिँ कोच हुनुहुन्थ्यो होइन, अहिले पनि उहाँको शब्द उच्चारणलाई लिएर चाहिँ पक्ष विपक्षमा बहस भइरहेको छ नि त, तपाईँको चाहिँ धारणा के छ यसमा?
My boy, एकदम यति सिम्पल, यति कुमा भनेको त्यो हुन्छ नि एकदमै स्विट, एकदमै शालीन, एकदम हँसिलो, एकदम नेगेटिभ त्यो भाइब मैले कहिले त्यो भाइमा भेटिनँ होइन, जबसम्म थियो सँगै भनौँ न भोइसमा। मैले कसैले नगरेको त्यो भोइसमा चाहिँ मलाई एउटा मैले के गर्न चाहेको थिएँ भने, जब उनीहरू ब्लाइन्डबाट त अगाडि आयो ब्याटलमा, ऊ र राहुल विश्वकर्माको ब्याटल पऱ्यो होइन, दुइटैमा ठिकै ठिकै गरेछ, दुइटैले अलिअलि बिगारेको छ होइन। मलाई किन किन I have this intuition के मैले सिर्फ एउटालाई त मैले लानै हुँदैन, म यिनीहरू दुइटैलाई लान्छु भनेर मैले त्यो एउटा पर्मिसन पाएँ भोइसबाट। त्यो अहिले चाहिँ सायद छैन होला त्यो, मैले जुगलबन्दी टाइपको भनौँ, कुमार सागर र राहुल विश्वकर्मालाई चाहिँ दुइटैलाई मैले एक बनाएर नकआउटमा लगेको, एउटा टिम एउटा बनाएर राहुल र कुमारको टिम बनाएर चाहिँ मैले उनीहरूलाई नकआउटमा लगेको, नत्र भने दुइटामा एउटा आउटै हुन्थ्यो त्यो बेला। अनि म्याम म्याम गर्थ्यो होइन, अनि त्यसपछि एकदम स्विट। म चाहिँ फेरि यस्तो क्या, म्याम आफ्नो ठाउँमा छ, साथी जस्तो पनि, अनि ओए भाइ बहिनी ओए यस्तो नगर है यस्तो यस्तो टाइपको होइन। अब सिरियस हुने टाइममा एकदम सिरियस, माया गर्नु परेन उनीहरूलाई जति मैले माया सायद उनीहरूलाई पनि थाहा छ होला, आउट हुने जति पनि 16 जना थियो, I love them every one होइन। मैले माया पनि गर्थेँ, गाली पनि गर्थेँ होइन, किनभने म एज अ कोच भइसकेपछि, एज अ टिचर भइसकेपछि टिचरले सधैँ माया गरेर बटर मात्र गरेर हे हे गर्दैन नि त। टिचरले गलत गर्दाखेरि why did you do that भन्ने पनि हुन्छ नि त टिचर भनेको त कहाँ। अनि सबैलाई जा भनेर के मुसार्ने त्यो उयो हुन्छ नि, थपथपाउने मात्रै होइन नि त होइन। अनि त्यो टाइममा उसले गीतहरू मैले उनीहरूलाई, मैले कहिले पनि यो गीत गा भनेर कहिले कसैलाई पनि कम्पेल गरेको छैन। आस्क देम, कुनै पनि कन्टेस्टेन्टलाई बोलाएर सुन, मैले यो गीत गाउनै पर्छ, तैँले गाउनै पर्छ, तिमीले गाउनै पर्छ भनेर कहिले पनि भनेन। मैले उनीहरूलाई के भन्थेँ, ल ठिक छ, 5वटा गीत तिमीहरूलाई राम्रो लाग्ने एक्सेल गर्ने 5वटा गीत लिएर आऊ, त्यो गीतमा म सेलेक्ट गर्छु अनि त्यो पर्फर्म गर। त्यति कसैले दिन्छ त्यति फ्रिडम, 5वटा गीत तिमीहरूले बेस्ट बेस्ट यस्तो टाइपको जनरको यस्तो गर, 5वटा लिएर त्यहाँमध्ये म छान्छु भनेर त्यसरी गराउँथेँ मैले मेरो टिमलाई। They had all the comforts हुन्छ नि, मैले यति फ्रेन्डली गराउँथेँ, यति नजिक थियो होइन। र उसको केसमा दिप सरले एकचोटि उसको टोनको, यो कहिले मैले भनेको छैन क्यामेरामा, it's always never, I never said this on camera. Deep sir legendary अब हाम्रो होइन माइस्ट्रो, अब उहाँ त अब के भन्ने लिभिङ लेजेन्डै हो म्युजिकको होइन, दिप श्रेष्ठ सर। उहाँले उसको टोनको लागि उसलाई ब्यास गर्नुभयो। म आफ्नो सिटमा छु, उहाँले भन्नु तिम्रो टोन यस्तो यस्तो भनेर सरले भन्नुभयो। मलाई यस्तो पीडा भएको होइन, मेरो हो नि त, मेरो प्रोडक्ट, मेरो भाइ, मेरो टिम, म त यस्तो भएर मैले होइन सर एक्सक्युज मी सर, हजुर पनि नेवारै हुनुहुन्छ, ऊ भक्तपुरको टिपिकल नेवार छोरा हो, उसको अपब्रिङ्गिङमै ऊ नेवारी मात्र बोलेको, उसले गरिरहेछ, उसले ट्राई गरिरहेछ, I have been trying, उसको लागि मैले ट्राई गरिरहेको छु, तपाईँले मेरो टिमको मेरो कन्टेस्टेन्टलाई चाहिँ यसरी तपाईँले भन्न पाउनुहुन्न, तपाईँले त्यसरी तपाईँ आफै नेवार भएर तपाईँले त्यसरी भन्न पाउनुहुन्न भनेर म रिसाएको छु कि सरसँग। I'm sorry होइन, मैले अब त्यति बेला किनभने आफ्नो भनेपछि नि आफ्नो भाइ भए पनि त्यो आफ्नो बच्चा जस्तो फिल हुँदो रहेछ क्या, सो प्रोटेक्टिभ। एउटा म त बघिनी, एउटा लायनेस भयो नि त, आफ्नो कब्सको कस्तो प्रोटेक्सन त्यो हुँदो रहेछ कि। अनि त्यो बेलामा त्यसरी भयो।
आस्था राउतको जुन चाहिँ आवाजलाई माया गरिदिने एकदमै धेरै हुनुहुन्छ नि त फ्यानहरू हजुरको, उसलाई हुनुहुन्छ
I hope so. I don't know. हजुर।
फ्यानहरूले सबैभन्दा कुनै फ्यानले जसले चाहिँ सबैभन्दा मन छुने प्रतिक्रिया दिएको केही थियो
मलाई जब मैले बाहिर नेपालभन्दा बाहिरतिर जब म पर्फर्म गर्छु होइन, नेपालमै पनि म जब पर्फर्म गर्छु, अझै नेपाली भाषी नेपाली जाति बाहिर जब विदेशमा भेट्नुहुन्छ नि उहाँहरूले, अनि मैले पर्फर्म गरेको देख्नुहुन्छ, म जसरी सोलफुल्ली गर्छु, म जसरी 100% दिने कोसिस गरिरहेको हुन्छु, तब भन्नुहुन्छ ब्याक स्टेज आएर मलाई आस्था, मेरो छोरी आस्था राउत बनाउन चाहन्छु, तपाईँ जस्तै निडर, तपाईँ जस्तै होइन विटी, तपाईँ जस्तै जे हो त्यही बोल्ने रियल छोरी, एकदम दह्रो मुटु भएको एउटा हुन्छ नि, नडराउने निडर र यस्तै राम्रो म्युजिक दिने हुन्छ नि, एउटा सबै नेपालीलाई रिलेट गर्न सक्ने गीत दिने, म त्यस्तो छोरी बनाउन चाहन्छु। I want to make my daughter Aastha Raut भन्दाखेरि I literally cried, I have cried lot. एकदम इमोसनल मान्छे हो म, जति भन्छ नि मलाई कतिले कोकोनट भन्छ क्या, बाहिर कडक भित्र नरम के, त्यो चाहिँ भोइसमा हेरेपछि मान्छेहरूले कतिले थाहा पाउनुभयो। र मेरो लागि त्यो जतिको सम्मान, त्यो जतिको अवार्ड, त्यो जतिको हिमालको टपमा पुगेको जस्तो मलाई त्यो फिल अरूबाट त्यति।
तपाईँको लागि होइन, कुन चाहिँ स्टेज सो चाहिँ तपाईँको लागि once in a life time अनुभव बन्यो त?
त्यस्तो यही भनेर त छैन, there are plenty होइन। म जब पनि स्टेजमा गएर गीत गाएर त्यो बोलेको कुराहरू उहाँहरूले, म मोटिभेसनल स्पिचहरू पनि दिन्छु कि कन्सर्टहरूमा, इन बिट्विन the songs, मैले त्यो स्पोन्टेनियस हो, कुनै प्लान्ड होइन। अनि त्यसरी भन्दाखेरि उहाँहरूले जति रिलेट गरेर ध्यान दिएर सुन्नुहुन्छ होइन, अनि सँगसँगै गाउनुहुन्छ, अनि त्यो इन्जोय गर्नुहुन्छ, त्यो त्यो इमोसन्सहरू मैले त्यो जब एनर्जी पाउँछु नि पोजिटिभ, त्यो नै मेरो लागि ठुलो कुरा हो। तर म चाहिँ एकदमै चाहन्छु अहिले पनि म प्लिज सबै आयोजक दाजुभाइ दिदीबहिनीहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने प्लिज साउन्ड सिस्टम र टेक्निसियन चाहिँ हाम्रो लागि मस्ट हो। त्यो साउन्ड सिस्टम र टेक्निसियन राम्रो नहुँदाखेरि हामीलाई गीत गाउन एकदमै गाह्रो पर्छ। सो हजुरहरूलाई कुनै पनि इभेन्ट एकदमै बुम गराउनु छ भने चाहिँ प्लिज मेरो हार्दिक विनम्र अनुरोध, साउन्ड सिस्टम र टेक्निसियन चाहिँ राम्रो गरिदिनुहोस्। त्यस भएपछि जहाँ पनि साउन्ड सिस्टम टेक्निसियन भयो, that's every time it's a new experience, new people, and you want to give them your 100%। अनि म बाहिर भन्दा नि आफैसँग रमाइरहेको हुन्छु क्या। अनि जब साउन्ड सिस्टम टेक्निसियन राम्रो हुँदैन त्यसपछि चाहिँ मेरो मुड अफ हुन्छ, त्यसपछि चाहिँ सक्यो, त्यसपछि मेरो अनि गर्जिन थाल्छ सिंह।
तपाईँले यति धेरै गीतहरूमा चाहिँ आफ्नो स्वर, आफ्नो आवाज दिनुभयो, अनि त्यसपछि धेरै चर्चित पनि छन् होइन, अनि तीमध्ये कुनै दुई तिनवटा गीत गाइदिन सक्नुहुन्छ?
हजुर हजुर, ओके। अब मैले अघि नै भने घाँटी त त्यति ठिक छैन। म प्लिज मेरो दर्शक श्रोताहरूलाई पनि अनुरोध गर्न चाहन्छु, मेरो घाँटी चाहिँ खासै, किनभने I been सिक, म अन my medications नै हो। अस्ति म हलेसी महादेव गएको थिएँ, त्यसपछि आएदेखि मेरो वेदरले पनि बिग्रेको छ। सो तर साउनमा सबैले सम्पूर्णलाई श्रावण महिना, अब सबै हजुर हिन्दू धर्मावलम्बी जो जो शिव भगवान्लाई मान्नुहुन्छ होइन, श्रावण महिनाको शुभकामना र ह्याप्पी तिज अलरेडी अगाडि नै भन्न चाहन्छु। मेरो प्यारा प्यारा आमा दिदीबहिनीहरूलाई कम्मर भाँच्न रेडी हुनुहोस् है। कम्मर भाँचेरमा हजुरले यो गीतलाई आफ्नो सोच्नुहोस्। यो गीतमा म शब्द सुन्न भन्छु पहिला, यसमा के भन्छ सुरुमा, मनको रहर भन्छ होइन, मनको रहर, मनको रहर साँच्ची के छ र, साँच्ची के छ र, साँच्चै नै के छ र होइन, साँचेरै के छ र, साँचेर भन्छ साँचेर राख्छ नि। मनको रहर साँच्ची के छ र, साँचेरै के छ र, आऊ है सङ्गी नाचौँ हामी कम्मरै भाँचेर, यस्तो हो क्या। किनभने मान्छेको मनको रहर कस्तो हुन्छ नि त, साँचेर किन राख्नुपर्छ रहर भन्ने कुरा, नाचेर कम्मर भाँचो मनको इच्छा पुरा गरौँ भन्ने हो क्या। अनि त्यसपछि फुलै राम्रो झपक्कै फुलेको, मान्छे राम्रो हाँसेर बोलेको होइन। मनको रहर मनैमा साँच्ची छ, साथी सङ्गी खुलेर नाच्नै बाँकी छ होइन। त्यो भनेपछि बुझ्नुभयो नि लिरिक्सले how it is, के अरे त्यो आफ्नो खुसी हो के, ह्याप्पिनेस हो, त्यसलाई एक्सेल गर, खुसी भएर बाँच भन्ने हो। अनि मादलुको तालैमा नाचौँला, दुःख पीडा भुलेरै हाँसौँला, किनभने दुःख पीडा त सबको लाइफमा छ नि त। मादलुको तालैमा नाचौँला, दुःख पीडा भुलेरै हाँसौँला, नाच्नलाई चाहिँदैन उमेर, नजाने नि एक फन्को नाच्छ घुमेर, त्यस्तो। सो कुनै एज बार छैन, कुनै परिधि छैन, केही छैन, नाच्नको लागि कुनै उमेर छैन। दुःख सुख सब भुल, दुःखहरू सबै भुलेर हाँसेर नाच, रमाइलोसँग बाँच। किनभने दुःख भनेको मैले पहिला पनि कतिचोटि भनेको छु, सुखभन्दा बेसी दुःखै आउने हो लाइफमा। तर त्यो फेरि दुःख पनि सधैँ रहिरहँदैन। त्यसपछि जस्तै रातपछिको दिन हुन्छ, त्यसपछिको दिनपछिको रात, त्यसरी नै सुख दुःख भनेको it's part of life. So यसलाई चाहिँ हामीले जति होल हार्टेडली स्वीकार गरेर हामी अगाडि बढ्न सक्छौँ, हामी जसरी खुसी हुन सक्यौँ, त्यही नै हो हामीले एक्सेल गरेको लाइफमा। किनभने खुसीको लागि हो नि त। सुख भन्ने भौतिक सुख पैसाले आउला, तर खुसी भनेको मनको आनन्द, मनको सेटिस्फ्याक्सन, मनको खुसी हो। त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो, त्यही भन्न चाहन्छु। मनको रहर साँच्ची के छ र, साँचेरै के छ र, हाय हाय आऊ है सङ्गी नाचौँ हामी कम्मरै भाँचेर, कम्मरै भाँचेर, हाय कम्मरै भाँचेर, कम्मरै भाँचेर, हाय हाय कम्मरै भाँचेर। मैले आज फर्स्ट टाइम ट्र्याकमा गुनगुनाएको, लाइक ट्रस्ट मी, मैले कहिले स्टेजमा, किनभने नयाँ गीत हो, मैले ट्र्याकमा आफैले गाएकै छैन, कस्तो गाएँ पनि थाहा छैन। सो या thank you, अब यो ट्र्याकमै गाउन पर्यो। ओके, सो नरेशजी हाम्रो बाराखरी सरको चाहिँ एकदम उहाँले चाहिँ फेभरेट भनेको चाहिँ उहाँले फाट्यो नि माइतीको चिनो भनेर चाहिँ उहाँले, म खासै सेन्टिमेन्टल ट्र्याक्सहरू चाहिँ किन गाउँछु भने, खासै गाउँदिनँ, तर किन गाउँछु भने एक्सपेरिमेन्ट गर्नुपर्छ, किनभने आस्था राउत सबै खालको गीत गाउन सक्छ भन्ने त्यो एउटा अडियन्सहरूले त्यति बुझिदिनु भयो भने मलाई पनि सजिलो हुन्छ, किन नाच्ने गीतहरू मात्रै होइन, यसले सेन्टिमेन्टल पनि गाउँछ भन्ने खालको त्यो चाहिँ होस् भनेर चाहिँ मैले त्यो फाट्यो नि माइतीको चिनो चाहिँ फर्स्ट एल्बमकै गीत हो। अनि त्यसको भिडियो चाहिँ 2020मा I think release गरेँ होला, 2021तिर, कोभिड अगाडि। यो चाहिँ एकदम सेन्टिमेन्टल सङ हो, त्यो पनि म एकचोटि ट्राई गर्छु है। मैले नि यो गीत पनि स्टेजमा गाउँदिनँ खास, किनभने म दुःखवाला गीत धेरै गाउन सक्दिनँ, चाहदिनँ, किनभने जब मैले दुःखवाला गीत गाउँछु म रुन थाल्छु कि आफै, अनि गाउँदा गाउँदै रुन थालेँ भक्काने भने त सक्यो नि त, त्यहाँ बिग्रियो नि त कन्सर्ट, अनि अरूले पनि रुन थाल्नुहुन्छ, अनि म फेरि खुसी बनाउँदा त्यो फ्लोमा अलिक हुन्छ क्या, त्यही भएर म डराउँछु कि अरूलाई रुवाउनबाट डराउँछु है। अनि त्यो पनि म एकचोटि ट्राई गर्छु ल। फाट्यो नि माइतीको चिनो, फाट्यो पछ्यौरीको कुना, फाट्यो नि माइतीको चिनो, फाट्यो पछ्यौरीको कुना, सम्झेर आउँछ नि रुन, केले म पुछु र हाँसु हो, केले म पुछु पसिना, फाट्यो नि माइतीको चिनो, फाट्यो पछ्यौरीको कुना। र हजुर सबैले मन पराउनु भएको गीत एउटा लास्टमा त्यो सबै नेपालीको स्लोगन जस्तै भइसकेको गीत, सबै नेपाली भाषी नेपाली जातिलाई एकीकरण गर्ने गीत, चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जान्या छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई हजुरहरू जस्तै माया चाहिन्छ। Thank you.
अन्तिममा तपाईँलाई माया गर्ने, मन पराउने दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
मैले अघि नै पनि भनिसकेँ, दर्शक श्रोताहरूलाई भन्ने कुराहरू त कति भनिसकेँ यो इन्टरभ्यूभरिमा, हजुरहरूले बुझि पनि सक्नुभयो होला, कति कुरा काटछाट पनि हुन्छ होला होइन, त्यसमा केही उ छैन, राम्रो चिजहरू हजुरसम्म पुगोस्। म नेपाली भाषी नेपाली जातिको छोरी हुँ। म होला मेरो भौतिक शरीर मेरो बाबा वरिष्ठ लोकगायक हरिबहादुर राउत र रचनाकार सावित्री राउतको then हो, तर मेरो साङ्गीतिक जन्म मेरो गुरु सुरेश अधिकारीको then हो। मेरो बाबा आमा गुरु र नेपाल आमालाई सम्झेर हजुर सम्पूर्णलाई के भन्न चाहन्छु भने म मेरो जीवन रहन्जेलसम्म म हजुरलाई सक्दो नेपाली भाषी नेपाली जाति सबै नेपाली एकीकरण गर्ने खालको गीतहरू, भाइचारा हुने खालको र सकारात्मक सङ्गीतहरू दिन चाहन्छु। हजुरहरूले त्यसलाई प्लिज बुझिदिनु होला। म सुगर कोटेड हुन सक्दिनँ, म जे छु म सत्यमा हिँड्ने छोरी हो। हजुरहरूले त्यति मलाई बुझिदिनु र जस्तो छु त्यस्तै बुझिदिनु भएर जस्तो छ त्यस्तै स्वीकार गरिदिनु भयो भने म I'll be more than happy. र म जति पनि आगामी दिनहरूमा जति पनि गीतहरू ल्याउँछु र जस्तो पनि कुराहरू बोल्छु, सक्दो म नेपाल र नेपाली जनताहरूलाई, नेपाली भाषीहरूलाई हुने राम्रो हुने कुरा नै गर्नेछु भन्छु। कहिलेकाहीँ अलिकति रोइहालेँ, अलिकति रिसाइहालेँ भने प्लिज माफ गरिदिनु होला भन्न चाहन्छु। Love you all, thank you
हजुरको अमूल्य समय हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
and thank you, thank you, thank you so much dear sister. अनि बाह्रखरी टिभीलाई पनि धेरै धेरै धन्यवाद र सम्पूर्ण हजुरहरू यति I feel so positive vibe here होइन। यस्तै हजुरहरूले सधैँ राम्रो काम गर्दै अगाडि बढ्नु होला। बाह्रखरीलाई धेरै धेरै माया र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा सम्पूर्णलाई ह्याप्पी तिज र ह्याप्पी श्रावण। सबैलाई धेरै धेरै माया, लभ you all. सबै नेपालीको जय होस्।